नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि शिक्षक सेवा आयोग नेपाल सरकारबाट चाहिँ शिक्षक सेवा आयोग भनेर पनि हुन्छ, जस्तो कि निजामती कर्मचारीमा चाहिँ जस्तो कि इन्जिनियरहरू छ हैन, यो सबै निजामती कर्मचारीमा पर्छ भने शिक्षकहरू जति पनि छ यो शिक्षक सेवा अन्तर्गत पर्छ। र शिक्षक सेवा अन्तर्गत जुन पनि इक्जाम तपाईहरु दिनुहुन्छ, प्रा.वि, मा.वि, निमावि जति पनि छ सबैको लागि माविको लाइसेन्स हुनु आवश्यक छ। र आइएड बीएड जति पनि फ्याकल्टीहरू छ उहाँहरूको लागि चाहिँ लाइसेन्स धेरै नै इम्पोर्टेन्ट छ। आजको जमानामा बिना लाइसेन्सको चाहिँ पढाउन मिल्दैन है। त्यसकै लागि चाहिँ यो शिक्षक सेवा आयोगमा चाहिँ सबभन्दा पहिला क्वालिफाइङ इक्जाम भनेर शिक्षक सेवा लाइसेन्सको चाहिँ क्वालिफाइङ इक्जाम हुन्छ। यो इक्जाम पास गरिसकेपछि मात्रै शिक्षक सेवा आयोगको चाहिँ इक्जामहरू दिन मिल्छ। त यो चाहिँ यसमा चाहिँ अब के छ भन्दाखेरि सबभन्दा पहिला आइएड बीएड वालाहरू मात्रै भर्थ्यो, पछि साइन्सहरू विज्ञानहरू आयो, अनि त्यसपछि विज्ञानवालाले पनि भर्न थाल्यो, जसबाट बीएससी एमएससी जसले गरेको हुन्छ उहाँहरूलाई पनि भर्नुपर्ने हुन्छ। त सबैको पहिला आफ्नै आफ्नै सिलेबसहरू थियो सबै तहको लागि। तर अहिले चाहिँ अब नमुना विद्यालयहरू, प्राविधिक विद्यालयहरूमा चाहिँ सिभिल इन्जिनियरिङको पनि 9 देखि 12 वाला चाहिँ यो चाहिँ ओभरसियर टिएसएलसी को लागि पनि राखेको छ। यो चाहिँ शिक्षक सेवा अन्तर्गत अब चाँडै नै अब सिफ्ट हुँदैछ। त्यसको लागि 2076 सालमा पनि सिभिल इन्जिनियरिङ लाइसेन्सको चाहिँ इक्जामको लागि चाहिँ फर्म खुलाएको थियो र यो चाहिँ नेक्स्ट टाइम अब 3 वर्षपछि खुलाएको थियो यो चाहिँ यो साल। र यसमा चाहिँ मावि लाइसेन्समा मात्रै भर्न एप्लाई गर्न मिल्छ, अरूमा मिल्दैन। 9 देखि 12 त्यो माविमा पर्छ, त्यही भएर टिएसएलसी देखि ओभरसियरको लागि पढाउनको लागि यो चाहिँ मावि लाइसेन्स लिनु अति आवश्यक हुन्छ। र यो चाहिँ इन्जिनियरिङ लाइसेन्स भन्दा छुट्टै एउटा लाइसेन्स छ जुन कि शिक्षक सेवा आयोगले लिने गर्छ। त यसको प्रोसिड्युर के छ पुरै डिटेलमा भन्ने छु, के छ सिलेबस, कसरी तयारी गर्नुपर्छ। भर्खरै रिजल्ट आयो, म पनि यसको लागि योचोटि एप्लाई गरेको थिएँ र यसमा पास आउट पनि भएँ र क्वालिफाई भएँ। अब शिक्षक सेवा अन्तर्गत पनि मेरो हल्का इन्ट्रेस्ट चाहिँ एजुकेसन सेक्टरमा थियो, तपाईहरुलाई थाहा छ, त्यही भएर म यो एजुकेसनल युट्युब च्यानलमा पनि अहिलेसम्म कार्यरत छु। र यसको लागि चाहिँ अब तपाईहरु पनि यतातिर स्कोप यदि हेर्न चाहनुहुन्छ, यदि तपाईहरुलाई इन्ट्रेस्ट छ भने त यसको स्कोप के छ भन्दाखेरि माध्यमिक तहको चाहिँ स्केल पनि त्यही सातौं लेभलको हुन्छ। सातौं लेभलको स्केल भन्नाले अब तपाईहरु पनि बुझ्न सक्नुहुन्छ, स्केल पनि ठिकै हुन्छ। यसको सातौं लेभलको आफ्नो स्केलमा हुन्छ। यो एसिस्ट्यान्ट सब इन्जिनियर यो भयो तपाईको एसिस्ट्यान्ट चौथो लेभल भयो, अनि सब इन्जिनियर पाँचौं लेभल भयो, अनि छैठौं लेभलमा इन्जिनियरलाई राखेको थियो। अब नयाँ प्रावधान अनुसार एनइएले पनि प्रेस विज्ञप्ति अनुसारले पेश गरेछ इन्जिनियरलाई सातौं लेभल हुनैपर्छ भनेर। र यो प्राविधिकमा द्वितीय भयो, 9 देखि 10 वाला जुन पढाउने कार्यक्रम थियो त्यसको चाहिँ प्रथम जुन छैठौं लेभल हुन्छ त्यो चाहिँ माध्यमिक प्रथम हुन्छ र माध्यमिक द्वितीय भनेको 9 देखि 12 सम्म जसले पढाउँछ त्यसको चाहिँ माध्यमिक द्वितीय स्केलको त्यसमा चाहिँ तलबहरू पनि हुन्छ। त यो शिक्षक सेवा आयोगको पोर्टल हो, यसबाट तपाईहरु रेजिस्टर गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै कुनै साल मात्रै खुल्छ, सबै साल खुल्दैन। जस्तो कि लास्ट टाइम 2076 सालमा खुलेको थियो भने अहिले चाहिँ 2079 साल 78-79 सालमा खुलेको थियो। त यसको चाहिँ अब के जसरी हामी अरू भ्याकेन्सीहरूको फर्म एप्लाई गर्छौँ त्यस्तै यसको पनि शिक्षक सेवा आयोगको license.tsc.gov.np को पोर्टल रहेको छ। यसमा चाहिँ लगइन गरेर चाहिँ भर्नुपर्ने हुन्छ र you do not have एकाउन्टमा क्लिक गरेर पहिला रेजिस्टर गर्नुपर्छ। मेल भेरिफिकेसन हुन्छ, पासवर्ड चाहिँ टाइप गरेर यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र त्यसपछि सबै डिटेल भर्नको लागि यसमा लगइन गर्नुपर्ने हुन्छ। हामी अहिले त्यतातिर नजाउँ किनकि यसको म आज डिटेलमा यही भन्न चाहन्छु के छ कसो छ प्रोसिड्युर। मैले चाहिँ एउटा पोस्ट चाहिँ गरेको थिएँ, त्यसमा सबैजनालाई डाउट छ, लगभग 50वटा भन्दा पनि बढी कमेन्ट र म्यासेज आएको थियो, सर यो कसरी हुन्छ, कसैलाई थाहै छैन सिभिल इन्जिनियरको पनि यो टिएससीको चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ, यसको के छ प्रावधानहरू, यसको बारेमा मेनली म रिगार्डिङ यसको बारेमा भिडियो बनाउन गइरहेको थिएँ। त्यही भएर म बढी अहिले यसमा नजाउँ, जति बेला भ्याकेन्सी खुल्छ त्यति बेला म अपडेट गर्छु र कसरी भर्छ त्यसको लागि पनि म अपडेट गर्छु। जस्तो कि म अस्ति गरेको थिएँ, तर फुल भिडियो नहेर्नुको कारण तपाईहरु पनि मिसिङ गर्नुभयो। फुल भिडियो यदि हेरेको भए तपाईहरुले पनि एप्लाई गर्नुहुन्थ्यो। मैले एउटा शिक्षक सेवाको लाइसेन्सको पनि अपडेट चाहिँ हालेको थिएँ, यसरी फर्म भरिन्छ, जस जसलाई फर्म भर्नु छ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर म बिचमा भनेको थिएँ, तर तपाईहरुले चाहिँ ध्यान दिनु भएन होला। त्यही भएर हाम्रो भिडियोहरू चाहिँ लास्टसम्म हेर्नुहोला। कुनै इन्फर्मेटिभ भिडियोहरू हुन्छ, नोटिस रिलेटेड भिडियोहरू हुन्छ भने त्यो चाहिँ फुल भिडियो हेर्नुहोला, नत्र तपाईँ अधुरो ज्ञान चाहिँ हुन्छ नि, डेन्जरस फर your life भन्न सक्नुहुन्छ। त यो चाहिँ तपाईको शिक्षक सेवा आयोगको यसरी गुगलमा सर्च गरेर भर्न सक्नुहुन्छ। अब सिलेबसतिर जाउँ, कसरी चाहिँ यसको तयारी गर्नुपर्छ र कसरी क्र्याक गर्न सकिन्छ है। जब 2075 सालमा नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ सिभिल इन्जिनियरिङको लागि माध्यमिक तह 9 देखि 12 को शिक्षक अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 सालमा निकालेको थियो। यो पहिलो पत्र सिभिल इन्जिनियरिङको 65 मार्कको र त्यसपछि दोस्रो पत्र पनि थियो। त पहिलो पत्रमा 40 नम्बरको चाहिँ मेन हाम्रो जुन सिलेबस छ सिभिल इन्जिनियरको त्यही थियो, तपाईहरु हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को चाहिँ द्वितीय पत्रमा पनि सब्जेक्टिभ टाइप थियो। त द्वितीय पत्रमा पनि सब्जेक्टिभ टाइप थियो, तर यसको मार्किङ यसरी चाहिँ गरेको थियो। त यो चाहिँ थियो पहिलाको सिलेबस अनुसारले, जति बेला साइन्सको पनि छुट्टै, म्याथको पनि छुट्टै, नेपालीको पनि छुट्टै, अनि सबै सेक्टरको चाहिँ छुट्टै छुट्टै सिलेबस थियो, सबै सब्जेक्टको छुट्टा छुट्टै सिलेबसहरू थियो र त्यो अनुसारले पहिला प्रिपरेसन गर्नुपर्ने हुन्थ्यो आफ्नै आफ्नै सेक्टरको। र शिक्षा सम्बन्धी पनि सिलेबस थियो, तर त्यसको पनि एउटा पोर्सन पर्सेन्टेज अनुसार, जस्तो कि 20-25% शिक्षा सम्बन्धीको, बाँकी आफ्नो पोर्सनको, म्याथको छ भने म्याथको, साइन्सको छ भने विज्ञानको, बीएससी वालाहरूको विज्ञानको, र अरूको छ भने अरूको, नेपालीको छ भने नेपालीको, सोसलको छ भने सोसलको। त त्यसरी सिलेबस थियो पहिला। र अब चाहिँ अबको सिलेबस के रहेको छ? अबको सिलेबस 2078 सालको चाहिँ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह अध्ययन अनुमति पत्रमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अब सबै सेक्टरको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम त त्यसको लागि लिन्छ नै हैन, जुन चाहिँ शिक्षक सेवा आयोग छ त्यसको लागि लिन्छ नै आफ्नो आफ्नो सेक्टरको। त्यही भएर जुन क्वालिफाइङ इक्जाम छ त्यो चाहिँ आफ्नै सेक्टरको, जस्तो शिक्षा सम्बन्धी छ भने शिक्षक सम्बन्धी छ भने शिक्षक सेवा आयोग सम्बन्धी छ भने शिक्षक सेवा आयोग अन्तर्गत नै शिक्षा सम्बन्धी भयो, अनि विद्यालय सम्बन्धी भयो र टेक्नोलोजी सम्बन्धी भयो, त्योहरूकै बारेमा हैन आफ्नै पाठ्यक्रममा आधारित चाहिँ सिलेबस बनायो, जुन कि सबैको लागि सजिलो होस् र शिक्षा क्षेत्रमा प्रवेश गर्ने सबै साथीहरूको लागि शिक्षा के हो, शिक्षा अन्तर्गत के के हामीलाई बुझ्नुपर्ने हुन्छ त्यसकै आधारमा चाहिँ एउटा सिलेबस निर्माण गरियो र यही सिलेबसको आधारमा चाहिँ हामीलाई इक्जाम दिनुपर्ने हुन्छ। चाहे त्यो साइन्स सेक्टरबाट आयोस्, चाहे त्यो आइएड बीएड सेक्टरबाट आयोस्, भले ही त्यो चाहिँ आइएड बीएडवाला गरेकोहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ, किनकि यही टपिकहरू सम्बन्धी उनीहरूको विषयवस्तु पनि हुन्छ र प्राथमिक तह, माध्यमिक तह र मा.वि तह सबैको लागि जुन पछि शिक्षक सेवा आयोगमा सोधिने क्वेसनहरू पनि हुन्छ, विषयवस्तुहरू हुन्छ, त्यो यहीमा आधारित चाहिँ बढुवाहरूको पनि इक्जामको बारेमा चाहिँ यहीमा आधारित चाहिँ क्वेसनहरू सोध्छ। उहाँहरूको लागि अलिकति बढी नै सजिलो भयो। तर बाँकी फेरि यो साइन्सको बीएससीको लागि, इन्जिनियरिङको लागि त धेरै टफ जस्तै लाग्छ। तपाईहरु अहिले बिस्तारै सिलेबस हेर्नु, म अहिले स्क्रोल डाउन गर्छु, भिडियो लास्टसम्म हेर्नु होला, अनि मात्रै थाहा हुन्छ के हो पुरा चाहिँ तथ्य के हो। यदि तपाईहरु पहिलाको भिडियो हेर्नुभएको थियो भने यदि शिक्षक सेवा आयोगको फारम कसरी भर्ने त्यसमा मैले पुरै डिटेलमा भनेको थिएँ, तर भिडियो लास्टसम्म कोही पनि हेर्दैन, त्यही भएर तपाईहरु धेरै कुरा मिस गर्नुहुन्छ र लास्टमा चाहिँ अहिले आएर सर यो के हो अहिले हामीलाई थाहै छैन। म कमेन्ट हेराउँछु तपाईहरुलाई, धेरैजनाले चाहिँ कङ्ग्रेचुलेसन गरेर त्यसपछि सोध्नु भएको थियो मसँग, अब सबैको चाहिँ रिप्लाई गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले चाहिँ तपाईहरु भिडियो जुन नोटिस रिलेटेड भिडियो छ नि तपाईहरु कुनै पनि नगर्नुहोला, कि नत्र धेरै कुरा मिस हुन्छ। आजकल नेपालमा टेक्नोलोजीको कारण चाहिँ धेरै कुरामा पछाडि छन् मान्छेहरू र यो चाहिँ डिजिटल नेपाल बन्नमा अहिले चाहिँ टाइम लाग्छ। त्यही भएर तपाईहरू यदि चलाउनुहुन्छ, युट्युबहरू चलाउनुहुन्छ, यताउति गाना सुनेर तपाईहरू टाइम वेस्ट गरिदिनुहुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्ने कोसिस गर्नुहोला। नोटिस रिलेटेड क्वेसन र नोटिस रिलेटेड अप्सनहरू हैन, नोटिस रिलेटेड जति पनि भिडियो छ कुनै पनि मिस नगर्नुहोला। अब पाठ्यक्रमतिर जाउँ। 100 पूर्णाङ्कको पाठ्यक्रम हुन्छ, जसमा हामीलाई क्वालिफाई गर्नको लागि 25 मार्क उत्तीर्णाङ्क ल्याउनु पर्छ र यसमा कुनै पनि नेगेटिभ मार्किङ छैन र 1 घन्टाको हुन्छ। पहिला जुनसुकै ठाउँमा बाट पनि लिन्थ्यो, तर अहिले चाहिँ प्रदेश वाइज आफ्नो प्रदेशको चाहिँ राजधानीमा मात्रै लिइरहेको छ। जस्तो कि अहिले मधेस प्रदेशको हामी चाहिँ जनकपुरमा 18 गते एक्जाम दिन गएका थिए, त्यस्तै काठमाडौँको काठमाडौँमै, विराटनगरको विराटनगरमा, त्यस्तै चाहिँ सबै प्रदेशको चाहिँ राजधानीमा चाहिँ मुख्य तरिकाले चाहिँ राखेको थियो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। पहिला जस्तै जथाभावी जुन ठाउँमा पनि राखिदिने त्यस्तो थिएन योचोटि। र पाठ्यक्रम पनि चेन्ज गरियो, सेन्टरहरूको पनि प्रावधान चेन्ज गरियो र यसरी नै इन्जिनियरिङ सेक्टरमा पनि लाइसेन्सको लागि इक्जाम लिनुपर्ने चाहिँ प्रेस विज्ञप्ति पनि पेश गरेको छ। छिटै नै त्यसको पनि निर्णय आउँछ र पछि इन्जिनियरिङहरूलाई पनि, सिभिल इन्जिनियरलाई पनि, जुन पनि इन्जिनियरलाई पनि लाइसेन्सको लागि क्वालिफाइङ एउटा इक्जाम पास गर्नुपर्ने हुन्छ। त्यही भएर त्यही अनुसारले पढ्नुहोला। र यो पाठ्यक्रमतिर अब जाउँ। पाठ्यक्रम माध्यमिक तहको के रहेको छ भन्दाखेरि 1 नम्बरमा छ पाठ्यक्रमको परिचय। यो पाठ्यक्रममा के के पर्छ, यो बाल मनोविज्ञान, मनोविज्ञान, यो सबै शिक्षा क्षेत्रको छ, तपाईहरू हेर्न सक्नुहुन्छ। र जसलाई यो सिलेबस चाहियो तपाईहरू टेलिग्राम ग्रुप जोइन हुनुहोला, त्यहाँ म सेन्ड गरिराख्छु। जस्तो कि यो यसको पनि म अहिले सेन्ड गर्छु, जस्तो कि यहाँबाट म अहिले नै सेन्ड गर्दैछु। ल, पहिला पनि सेयर गरेको थिएँ, तर यो अहिले टेलिग्राम ग्रुप हेराउनको लागि अहिले तपाईहरूकै सामनेमा भिडियोमै लाइभ म सेयर गर्दैछु, हेर्नु। यो चाहिँ हाम्रो लोकसेवा नेपाल च्यानल छ, टेलिग्राममा लोकसेवा नेपाल च्यानल छ, यसमा मैले अहिले पनि सेयर गरिदिएँ है। त यो चाहिँ थियो आजको सिलेबसको। र यो सिलेबस म पुरा अहिले तपाईहरूलाई एक्सप्लेन गर्छु अनि थाहा हुन्छ भर्ने कि नभर्ने। तपाईहरूलाई इन्ट्रेस्ट छ भने भर्नुहुन्छ। यो पाठ्यक्रमको परिचय 1 नम्बरमा छ। 2 नम्बरमा उद्देश्यहरू के छ, शिक्षाको उद्देश्यहरू के छ, नेपाल राष्ट्रिय शिक्षा प्रणालीको चाहिँ यो सबै छ। यो सिलेबस पुरै चाहिँ शिक्षा सम्बन्धी रहेको छ। यो 2 नम्बरमा उद्देश्य रह्यो। अनि 3 नम्बरमा छ फेरि कक्षा कोठा सम्बन्धी पाठ्य विषयवस्तु सम्बन्धी सामान्य ज्ञान, नेपाल राष्ट्रिय शिक्षा प्रणालीको इतिहासहरू सबै छ। यसमा चाहिँ नियमावलीहरू, ऐनहरू के छ, कस्तो छ, अनिवार्य शिक्षाको निशुल्क ऐन 2075 77 सबै ऐन नियमावली ढाँचा, अनि यो सञ्चालन सङ्घीय रूपमा शिक्षाको व्यवस्थापन कसरी भएको थियो, सञ्चालन कसरी भयो र शिक्षाको न्यूनतम चिन्तनको बारेमा, समावेशी शिक्षाको बारेमा, बालमैत्री शिक्षा अवधारणा प्रयासको बारेमा, सामाजिक न्याय र शिक्षाको समावेशीकरण यसको बारेमा। त यो थियो तपाईको। जस्तो कि यो 3 नम्बर टपिक भयो। फर्स्ट नम्बर टपिक तपाईहरू हेर्नुभयो। फर्स्ट नम्बर टपिकमा पाठ्यक्रमको परिचय, 2 नम्बरमा उद्देश्य र 3 नम्बरमा चाहिँ 3-4 वटा टपिक छ। जस्तो कि 3 नम्बरमा खण्ड ख आउँछ। खण्ड ख, खण्ड क त्यति थियो। खण्ड खमा सामान्य ज्ञान, सामान्य ज्ञानमा चाहिँ नेपाल राष्ट्रिय शिक्षा प्रणालीको शिक्षा नवीनतम चिन्तनको, सिकाइ र बाल मनोविज्ञानको, र त्यसपछि विद्यालय समुदाय सम्बन्धमा, र त्यसपछि शिक्षकको पेसागत दक्षताको विकासको सम्बन्धमा, र अर्को त्यसपछि गुणस्तरीय शिक्षाको मापदण्डहरूको बारेमा। यो सबै टपिक अन्तर्गत एमसिक्यू र सब्जेक्टिभ बनाउन सकिन्छ र यसकै सब्जेक्टिभहरू पनि त निम्न माध्यमिक त प्राथमिक त र यसको बढुवाहरूमा पनि यसकै सब्जेक्टिभ र अब्जेक्टिभ सोधिरहेको हुन्छ। त्यही भएर बिएड आइएड गरेकोहरूलाई अलिकति सजिलो छ, यही पाठहरू उनीहरू बिएड गर्ने बेलामा पनि पढ्छ, तर हामीहरूले यो पढेको हुँदैन। र यो खण्ड खमा फेरि शैक्षिक व्यवस्थापन र शिक्षण प्रणालीको, र त्यसपछि कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजनाको, अनि त्यसपछि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको, अनि त्यसपछि शिक्षण विधि र शैक्षणिक प्रक्रियाको बारेमा, त्यसपछि विद्यार्थी मूल्याङ्कनको बारेमा, यो सबैमा चाहिँ फेरि ग्रेडिङहरू के हो, कसरी मार्किङ गरिन्छ, के छ, कसो महत्त्व के छ, मूल्याङ्कन के छ, शिक्षणमा निर्माणात्मक र निर्माणात्मकको कसरी मूल्याङ्कन उपयोग हुन्छ, परीक्षा र मूल्याङ्कनका साधनका तरिकाहरू, नतिजा विश्लेषण र यसका उपयोग, र शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, सूचना तथा सञ्चार प्रविधिको बारेमा पनि यसको बारेमा त धेरैलाई थाहा हुन्छ। IEMIS के हो, यसबाट एउटा क्वेसन फिक्सै आउने चान्सेस हुन्छ। र सामान्य बौद्धिक परीक्षणबाट 3वटा क्वेसन तपाईँको आइक्यूबाट आउँछ। यसमा आइक्यूमा फेरि छ शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलवको, प्रतिशत र अनुपातको, नाफा नोक्सानको, त योहरू सिलेबस भयो। र अर्को मूल्याङ्कन, यसको मूल्याङ्कन स्पेसिफिकेसन के छ, विशिष्टीकरण तालिका। त यसमा अब मार्किङ प्रणाली के छ त नेपाल खण्ड कमा चाहिँ सामान्य ज्ञान जुन हेर्नुभयो यसमा 6वटा चाहिँ टपिक छ। सबै टपिकबाट दुईवटा टपिक, फर्स्ट दुईवटा टपिक नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट दुईटा, नेपाल शिक्षा नवीनता चिन्तनबाट फेरि दुईटा, र अर्को चाहिँ सिकाइ र बाल मनोविज्ञान, विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना, शिक्षकको पेसा, दक्षता विकास, गुणस्तरीय शिक्षा, योहरूबाट एक एकवटा गरेर टोटल 2 2 4 1 5 1 6 7 8वटा क्वेसन यहाँबाट आउँछ। र जम्मा प्रश्नको सङ्ख्या चाहिँ प्रति प्रश्न 2 अङ्कको आधारमा हुन्छ। यसरी चाहिँ 8 दुना 16 नम्बरको यहाँबाट आउँछ। त्यस्तै खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट जम्मा चाहिँ 20वटा, जम्मा चाहिँ कतिवटा खण्ड खबाट फेरि टोटल मिलाएर यो 20वटा भयो खण्ड ख मिलाएर, र टोटल नम्बर पनि यहाँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यो खण्ड ख को भयो, यो खण्ड ख को भयो जम्मा प्रश्न सङ्ख्या तपाईको 50वटा भयो। र यो चाहिँ ज्ञान तथा बोध त यसरी चाहिँ दिएको छ। यहाँ प्रश्न सङ्ख्या छ, प्रति नम्बर, प्रति क्वेसन चाहिँ 2 नम्बरको हुन्छ। यहाँ प्रश्न सङ्ख्या यो हो है त, यो चाहिँ प्रश्न सङ्ख्या हो। यो सिपको प्रयोग त हो, उच्चता दक्षताको त हो। टोटल मिलाएर 2 + 1 + 3 यसरी चाहिँ यो अनुसारले चाहिँ ऊ बनाएको छ, टेबल बनाएको छ। सिपको प्रयोग त जस्तो कि यो शिक्षा नवीनतम चिन्तनमा ज्ञान तथा बोधको 2वटा, सिपको त्यसको परीक्षणको 1वटा, अनि उच्च दक्षताको परीक्षण 1वटा। सिस्टमेटिक सिलेबस राम्रो छ र यसको लागि चाहिँ यो बनाएको छ। तपाईहरुलाई अहिले चाहिँ ज्ञान भनेको धेरै थोरै होला यसको बारेमा, र यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यतिकै यसमा नाम निस्किँदैन, अध्ययन गर्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ, किनकि हाम्रो सिभिल इन्जिनियरिङ भन्दा धेरै छुट्टै सिलेबस यो क्वालिफाइङ इक्जामको। बरु त्यसको चाहिँ अब शिक्षक सेवा आयोगले यदि खुलाउँछ भने यसको आफ्नो सेक्टरको हुन्छ, हाम्रो आफ्नो सेक्टरको हुन्छ, त्यो बरु पास गर्न हल्का सजिलो लाग्ला। तर यो चाहिँ क्वालिफाइङ इक्जामको लागि चाहिँ, तर त्यो पनि हो, अब 25वटा मात्रै त ठिक गर्नुपर्छ 50 नम्बरको, त 50वटामा 25वटा ठिक यदि तपाईहरुले अलिकति सेन्सियर तरिकाले गर्नुभयो भने 25वटा ठिक हुन्छ। र अहिले चाहिँ अहिलेको अवस्था, रिजल्टको अवस्था हेर्नुभयो भने त्यो पनि म अहिले हेराउँछु, तपाईहरु यो चाहिँ हेर्नुहोला। यसरी चाहिँ 6 प्रावधान शिक्षा सम्बन्धी शिक्षक सेवा आयोगमा। म तपाईहरुलाई रिजल्ट पनि सेयर गर्न खोजेँ। शिक्षक सेवा आयोग अध्ययन अनुमति पत्र प्रदेशगत नतिजा। त यसमा प्रदेश एकबाट चाहिँ 10,000 इक्जाम दिएको थियो भने त्यसमा 38% पास भएछ। प्रदेश 2 मधेस प्रदेशबाट 8,000 इक्जाम दिएको थियो, 8,600 जना, त त्यसमा 19%, 19-20% पास भएछ। त यसरी सबै प्रदेशमा इक्जाम भएको थियो र ओभरअल पर्सेन्टेज भनेको 35% क्वालिफाई भएछ भने 55% चाहिँ पास भएको छैन, फेलै छ अहिलेसम्म। त यो चाहिँ मा.वि लाइसेन्सको ओभरअल रिजल्ट थियो।
ओभरअल रिजल्ट यदि हेर्न चाहनुहुन्छ भने जस्तो कि यो एउटा प्रदेशको शिक्षक सेवा आयोग माध्यमिक अध्ययन अनुमति पत्रको नतिजा 2079 साल 4 महिना 3 गतेको, यो हिजो चाहिँ साँझमा आयो रिजल्ट। र यो अध्ययन अनुमति पत्रमा जस्तो हेर्न सक्नुहुन्छ, एक रोल नम्बर एक रोल नम्बर मतलब एक नम्बरमा 2 नम्बर रोल नम्बर 1 नम्बर fail छ, 2 नम्बर पास, 3 नम्बर पास, यसरी चाहिँ दिएको छ। मेरो चाहिँ यसमा चाहिँ 29 रोल नम्बर थियो यहाँको। सबभन्दा जुन दिन खुलेको थियो भ्याकेन्सी, मलाई चाहिँ यसको एजुकेसन सेक्टरमा छिर्ने अलिकति धेरै नै चासो थियो, त्यही भएर म त्यही दिन तुरन्तको तुरन्त फर्म भरेँ र 29 नम्बरमा मेरो नाम आएको थियो। रोल नम्बर चाहिँ 29 नम्बरमै थियो अनि 29 नम्बरमा मैले चाहिँ क्वालिफाई गरेको छु। यस्तै तपाईँहरू पनि यदि प्रिपेरेसन गर्नुभयो भने, आफैले पनि पढ्नुभयो भने यो क्र्याक गर्न सकिन्छ, कुनै ठुलो कुरा होइन। यो क्वालिफाइङ इक्जामको चाहिँ एक्सपिरियन्स थियो मेरो, त्यही भएर अब सबैजनाले सोधिराख्नु भएको थियो। तपाईँहरू भिडियो लास्टसम्म यस्तै हेर्दै गर्नु, सबै इन्फर्मेटिभ भिडियोहरू म अपलोड गर्छु र सक्दो च्यानललाई सेयर गर्नुहोला र आफ्नो जुनियरहरूलाई पनि सेयर गरिदिनु होला, ताकि अहिलेदेखि नै थाहा होस् र अहिलेदेखि नै आफ्नो फ्युचर कतातिर जाने, निजामतीतिर जाने कि शिक्षक सेवातिर जाने। यदि इन्ट्रेस्टेड छ भने यतातिर पनि स्कोप छ, किन छैन। अब 50-60 हजारको यसमा चाहिँ स्केल हुन्छ, तपाईँहरू ट्युसन पनि पढाउन सक्नुहुन्छ, केही केही गर्न सक्नुहुन्छ यता पनि। त यो चाहिँ स्कोप रहेको छ, स्कोप मैले हेराएँ र अलिकति यो चाहिँ हेरेर तपाईँहरू विचार गर्नुहोला र जति पनि साथीहरू छ, जुनियरहरू छ, सबैलाई सेयर गर्नु। अहिले पढ्दै गरेका अझै मेनली इन्डियातिर पढ्नेहरूको लागि त अहिले जिरो नलेज हुन्छ यसको बारेमा, त्यही भएर उहाँहरूलाई पनि सेयर गरिदिनु। हस् त साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ। धन्यवाद।